योगीको आत्मकथा अध्याय 33। बाबाजी आधुनिक भारतका महाअवतार। बद्रीनारायणको उत्तरमा स्थित हिमालय शैल श्रृङ्खला लाहिडी महाशयका गुरु बाबाजीको उपस्थितिले अझै धन्य भएको छ। एकान्तवासी यी गुरुदेवले आफ्नो शरीरलाई सम्भवतः सहस्त्रौं वर्षसम्म यथावत राख्नु भएको छ। मृत्युञ्जय बाबाजी एउटा अवतार हुनुहुन्छ। अवतार एउटा संस्कृतको शब्द हो जसको अर्थ हो ओर्लनु। यसको व्युत्पत्ति अव अर्थात् तल र त्रि अर्थात् आउनुबाट भएको हो। हिन्दू शास्त्रहरूमा अवतारको अर्थ ईश्वर देहधारीका रूपमा अवतरित हुनु हो भनेर बुझ्ने गरिन्छ। श्री युक्तेश्वरजीले मलाई बताउनुभयो, बाबाजीको आध्यात्मिक अवस्था मानव कल्पनाभन्दा निकै परको छ। मानवको सीमित दृष्टिले उहाँको अतीन्द्रिय आध्यात्मिक ज्योतिलाई हेर्न सक्दैन। यस अवतारको उचाइको स्पष्ट चित्र कल्पना गर्नु सम्भव छैन। यो अकल्पनीय छ। उपनिषदहरूले आध्यात्मिक उत्कर्षको प्रत्येक अवस्थाको सूक्ष्म रूपले वर्गीकरण गरेका छन्। एउटा सिद्ध पुरुष जीवनमुक्त अवस्थाबाट परामुक्त अर्थात् मृत्युमाथि सम्पूर्ण विजयी अवस्थामा पुग्छ। ऊ मायाको नागपाशबाट र जन्ममरणको चक्रबाट पूर्णतः मुक्त भएको हुन्छ। त्यसैले परामुक्त योगी भौतिक शरीरमा विरलै फर्किन्छ। यदि जन्म लियो भने पनि ऊ ईश्वर प्रेरित अवतारका रूपमा संसारका लागि आशीर्वाद भएर जन्म लिन्छ। एउटा अवतार संसारको सीमित व्यवस्थाको अधीनमा हुँदैन। प्रकाशको प्रतिमूर्तिका रूपमा उसको शुद्ध शरीर प्रकृतिको सबै बन्धनबाट मुक्त हुन्छ। सामान्य तरिकाले हेर्दा अवतारको आकृतिमा कुनै असाधारण विशेषता देखिँदैन, तर कहिलेकाहीँ उसको छाया देखिँदैन, न त भुइँमा गोडाको चिन्ह नै देखिन्छन्। यी बाह्य लक्षणहरू आन्तरिक अन्धकार र भौतिक बन्धनबाट मुक्तिका प्रमाण हुन्। यस्ता दैवी पुरुषले नै जीवन र मृत्युको सापेक्षताको सत्यलाई जान्न सक्दछन्। प्रसिद्ध सुफी सन्त उमर खय्याम, जसलाई धेरैले बुझ्न सकेनन्, उहाँले मुक्त पुरुषहरूका बारेमा आफ्नो अमर कृति रुबाइयातमा वर्णन गर्दै भनेका छन्, आहा मेरो आनन्ददायिनी अक्षय चन्द्र, स्वच्छ आकाशको चन्द्रमा उदित हुँदैछ फेरि, कतिपल्ट उदित भएर खोज्नेछ मलाई, यसै प्रकृतिको बगैँचामा खोजेर हार्नेछ। यसमा वर्णन गरिएको अक्षय आनन्द चन्द्र परमात्मा हुन्, जो शाश्वत ध्रुव हुन् र जो कालगणना दोषले रहित छन्। यसैगरी स्वच्छ आकाशको चन्द्रमा भन्नाले बाह्य जगत हो जो सृष्टि र प्रलयको नियमले बाँधिएको हुन्छ। आत्मसाक्षात्कारद्वारा यी फारसी सुफी सन्तले आफूलाई प्रकृतिको बगैँचा वा माया स्वरूप यस पृथ्वीमा आवागमनबाट मुक्त गरे र भने, यसै बगैँचामा मलाई खोजेर हार्नेछ। चिरमुक्त सन्तप्रति आश्चर्यचकित विश्वको कस्तो निष्फल खोज। ईसा मसीहले पनि आफ्नो मुक्तिको संकेत दिँदै यसरी भनेका छन्, अनि एउटा लेखनदास आयो र मलाई भन्यो, तपाईँ जहाँ जहाँ जानुहुन्छ म पनि त्यहीँ त्यहीँ आउँछु। अनि ईसा मसीहले उसलाई भने, फ्याउरोको लागि ओढार हुन्छ, आकाशका चराहरूका लागि गुण हुन्छ, तर ईसा मसीहका लागि ओत लाग्ने ठाउँ कहीँ छैन। सर्वव्यापी क्राइस्टको अनुसरण परमात्मासँग साक्षात्कार नगरी भला कसरी सम्भव छ? कृष्ण, राम, बुद्ध र पतञ्जलि पनि भारतका अवतारहरूमध्ये एक थिए। दक्षिण भारतका अवतार अगस्त्य ऋषिका बारेमा तमिल भाषामा प्रचुर मात्रामा काव्य रचना पाइन्छन्। उनले ईसा पूर्व र पछिका शताब्दीहरूमा धेरै चमत्कारहरू गरे। उनको भौतिक शरीर अझै पनि विद्यमान छ भन्ने मान्यता रहेको छ। भारतमा बाबाजीको उद्देश्य महापुरुषहरूलाई आफ्ना विशेष प्रयोजनहरू पूरा गर्नमा सहायता गर्नु हो। यस प्रकार शास्त्रीय वर्गीकरण अनुसार उहाँ वास्तवमा महाअवतार हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि उहाँले सन्यास आश्रमका पुनर्सङ्गठक शङ्कराचार्य र सुप्रसिद्ध मध्यकालीन सन्त कबीरलाई योगको शिक्षा दिनुभएको थियो। हामीलाई थाहा भए अनुसार 19औं शताब्दीका उहाँका मुख्य शिष्य क्रियायोगका पुनरुद्धारक लाहिडी महाशय हुनुहुन्थ्यो। बाबाजी क्राइस्टका साथ सधैँ सम्पर्कमा रहनुहुन्छ। दुवैजना मिलेर मोक्षदायी स्पन्दनहरू पठाइरहनुहुन्छ र उहाँहरूले यस युगको उद्धारका लागि आध्यात्मिक प्रक्रिया तयार गर्नुभएको छ। एकजना शरीरी र अर्का अशरीरी, दुवै पूर्ण ज्ञानी गुरुहरूको काम हो राष्ट्रहरूलाई युद्ध, जातिभेद, धार्मिक साम्प्रदायिकता र भौतिकवादका अनिष्टकारी असत्यहरूको परित्याग गर्ने प्रेरणा दिनु।
बाबाजी आधुनिक युगको प्रवृत्ति, खास गरी पश्चिमी सभ्यताको प्रभाव र त्यसको जटिलतासँग परिचित हुनुहुन्छ र उहाँले बुझ्नुभएको छ कि आत्ममुक्तिको बाटो अर्थात् योगलाई पूर्व र पश्चिममा समान रूपले प्रसार गर्नु अति आवश्यक छ। बाबाजीबारे कुनै ऐतिहासिक विवरण नभएकोमा हामीले आश्चर्य मान्नु पर्दैन। यी महान गुरु कुनै शताब्दीमा पनि प्रत्यक्ष रूपले प्रकट हुनु भएन। उहाँका युगव्यापी योजनाहरूमा भ्रम उत्पन्न गर्ने प्रचारको कुनै ठाउँ छैन। एकमात्र अदृश्य स्रष्टा झैँ मौन शक्ति बाबाजी पनि नम्रतापूर्वक गोपनीय भावले आफ्नो कार्य गरिरहनुहुन्छ। क्राइस्ट र कृष्ण जस्ता महाअवतारहरू यस पृथ्वीमा विशेष र महत्त्वपूर्ण उद्देश्यको पूर्तिका लागि पदार्पण गर्दछन् र उक्त उद्देश्य पूरा हुने बित्तिकै यहाँबाट प्रयाण गरिहाल्छन्। अन्य अवतारहरू जस्तो कि बाबाजी इतिहासको कुनै एक विशिष्ट घटनाका लागि मात्र नभएर शताब्दीौंसम्म बिस्तारै मानव जातिलाई विकासको बाटोमा अग्रसर गराउने काम हातमा लिन धरतीमा अवतीर्ण हुन्छन्। यस्ता सिद्ध पुरुष आफूलाई जनताको स्थूल दृष्टिबाट ओझेलमा राख्छन् र इच्छा अनुसार अदृश्य हुने सामर्थ्य राख्दछन्। यी कारणहरूले साधारणतया उनीहरू आफ्ना शिष्यहरूलाई पनि आफ्ना बारे मौन बस्न आदेश दिन्छन्। अनेकौं विराट आध्यात्मिक महापुरुषहरू संसारमा अज्ञात बनिरहन्छन्। यी पानाहरूमा म बाबाजीको जीवनका केही आभास र केही यस्ता तथ्यहरूको मात्र उल्लेख गर्दैछु जो उहाँ जनतालाई बताउन लायक र उपयोगी ठान्नुहुन्छ। बाबाजीको परिवार अथवा जन्मस्थानका बारेमा कुनै जानकारी अलिकति पनि थाहा पाइएको छैन। सामान्यतया उहाँको भाषण हिन्दीमा हुने गर्छ, तर उहाँ जुनसुकै भाषामा पनि सजिलै वार्तालाप गर्न सक्नुहुन्छ। उहाँले आफ्नो सिधा सादा नाउँ बाबाजी अर्थात् आदरणीय पिता भनेर राख्नुभएको छ। लाहिडी महाशयका शिष्यहरू उहाँलाई श्रद्धापूर्वक महामुनि बाबाजी महाराज, महायोगी, त्र्यम्बक बाबा, शिव बाबा आदि नाउँले सम्बोधन गर्दछन्। यी पूर्णमुक्त महागुरुको वंशावली थाहा नभए पनि त्यसले के नै फरक पर्छ र? लाहिडी महाशयले भन्नुहुन्छ, जुन बेला कसैले बाबाजीको नाम श्रद्धाले उच्चारण गर्छ, त्यस भक्तले तुरन्तै उनको आशीर्वाद पाउँछ। यी मृत्युञ्जयी गुरुको शरीरमा उमेरको कुनै प्रभाव देखिँदैन। उहाँ 25 वर्षका युवकभन्दा बढी देखिनुहुन्न। गहुँ गोरो रङ्गका मझौला शरीर र उचाइ भएका बाबाजीको सुन्दर र बलिष्ठ शरीरबाट सतत ज्योति निस्किरहन्छ। उहाँका आँखा काला, शान्त र दयाले भरिएका हुन्छन्। उहाँको चम्किलो कपाल तामाको रङ जस्तो छ। कहिलेकाहीँ बाबाजीको अनुहार लाहिडी महाशयको अनुहारसँग मिल्छ। कहिलेकाहीँ दुवैको अनुहारमा यति समानता देखिन्थ्यो कि उमेर पुगेका लाहिडी महाशयलाई नौजवान देखिने बाबाजीका पिता भन्ठान्न सकिन्थ्यो। मेरा सन्त शरीर संस्कृत अध्यापक स्वामी केवलानन्दजीले हिमालयमा केही समय बाबाजीका साथ बिताउनु भएको थियो। मलाई केवलानन्दजीले बताउनु भएको थियो कि यी अद्वितीय महागुरु आफ्नो शिष्यमण्डलीका साथ पहाडमा एक ठाउँबाट अर्को ठाउँको भ्रमण गर्नुहुन्छ। उहाँको सानो दलमा अत्यन्त उन्नत दुईजना अमेरिकी शिष्यहरू पनि छन्। एक ठाउँमा केही समय बिताएपछि बाबाजी भन्नुहुन्छ, डेरा डन्डा उठाऊ। उहाँसँग एउटा डन्डा अर्थात् बाँसको लट्ठी हुन्छ। उहाँको वचन निस्किने बित्तिकै उहाँको दल त्यहाँबाट तुरन्तै अर्को ठाउँमा पुग्ने गर्छ। भ्रमणको यो सूक्ष्म तरिका उहाँ सधैँ भने प्रयोग गर्नुहुन्न। कहिलेकाहीँ एउटा पहाडबाट अर्को पहाड पैदलै पनि हिँड्ने गर्नुहुन्छ। बाबाजीलाई हेर्न वा चिन्न उहाँको इच्छा भए मात्र सकिन्छ। उहाँ आफ्ना भक्तहरूका अगाडि भिन्न भिन्न रूपमा अलि फरक तरिकाले प्रकट हुने गर्नुहुन्छ। कहिले दारी र जुङ्गाका साथ त कहिले सफा मुखका साथ। उहाँको अक्षय शरीरलाई खानाको आवश्यकता हुँदैन, त्यसैले यी महागुरु बिरलै खाने गर्नुहुन्छ। कहिलेकाहीँ भने शिष्यहरूलाई दर्शन दिँदा शिष्टाचारका रूपमा उहाँ केही फलफुल वा खीर अथवा नौनी खाने गर्नुहुन्छ। केवलानन्दजीले बताउनुभयो, बाबाजीको जीवनका दुईटा आश्चर्यजनक घटनाहरूबारे मलाई थाहा छ। एक राति उहाँका शिष्यहरू वैदिक कर्मकाण्डको अवसरमा विशाल अग्निकुण्डको चारैतिर बसेका थिए। महागुरुले एक्कासी एउटा बलिरहेको दाउरो उठाएर नजिकै बसेका एकजना चेलाको काँधमा बिस्तारै हिर्काउनुभयो। यो देखेर नजिकै बस्नुभएका लाहिडी महाशयले विरोध गर्दै भन्नुभयो, गुरुदेव, यो कस्तो क्रूरता! अनि बाबाजीले भन्नुभयो, के तिमी उनलाई आफ्नो पूर्व कर्म फलअनुसार जलेर खरानी भएको देख्न चाहन्छौ? यसपछि बाबाजीले आफ्नो आरोग्यदायिनी हात ती चेलाको पोलेको काँधमा राख्नुभयो र उक्त व्यक्तिलाई भन्नुभयो, आज राति मैले तिमीलाई कष्टदायक मृत्युबाट सदाका लागि मुक्त गरिदिएको छु। कर्मफलको नियम तिमीलाई आगोले अलिकति पोलेको कष्टले सन्तुष्ट भएर मेटिएको छ।
यस्तै अर्को कुनै अवसरमा बाबाजीको पवित्र मण्डलीमा एकजना अपरिचित व्यक्ति आइपुगेकोले व्यवधान भएको थियो। उनी नजिकैको एउटा कठिन पहाडको चुचुरामा अत्यन्त आश्चर्यजनक कुशलताले उक्लेर आइपुगेका थिए। ती मानिसको अनुहारमा अवर्णनीय श्रद्धा झल्किरहेको थियो। उनले भने, महात्मन, तपाई नै महान बाबाजी हुनुपर्छ। म महिनौसम्म यी दुर्गम पर्वत शिखरहरूमा तपाईको खोजी गरिरहेको थिएँ। मलाई शिष्यका रूपमा स्वीकार गर्न प्रार्थना गर्दछु। जब महागुरुले केही जवाफ दिनुभएन, ती मानिसले पहाडको तल गहिरो खोजतिर देखाउँदै भने, यदि तपाईले अस्वीकार गर्नुभयो भने म यस पहाडबाट हाम फाल्नेछु। मेरो यस जीवनको कुनै प्रयोजन छैन यदि ईश्वर प्राप्तिका लागि तपाईको मार्गदर्शन मैले पाउन सकिनँ भने। त्यसो भए हाम फाल, बाबाजीले संयत भावले भन्नुभयो। म तिमीलाई तिम्रो वर्तमान अवस्थामा त स्वीकार गर्नै सक्दिनँ। ती व्यक्तिले तुरन्तै भिरबाट तल हाम फाले। बाबाजीले ती व्यक्तिको शरीर उठाएर ल्याउन क्षोभग्रस्त भएका आफ्ना शिष्यहरूलाई आदेश दिनुभयो। तिनीहरूले ती व्यक्तिको क्षतविक्षत शरीरलाई बोकेर फर्किएपछि महागुरुले आफ्नो हात ती मृत मान्छेको शरीरमाथि राख्नुभयो र लौ, सबैलाई आश्चर्यचकित पार्दै उनले आँखा उघारे र सर्वशक्तिमान गुरुका पाउमा दण्डवत गरी आफ्नो भक्ति प्रकट गरे। बाबाजीले स्नेहपूर्वक हाँस्दै पुनर्जीवित चेलातिर हेर्दै भन्नुभयो, तिमी अब शिष्य बन्न लायक भयो। तिमी एउटा कठिन परीक्षामा उत्तीर्ण भयो। मृत्युले अब तिमीलाई छुन सक्दैन। अब तिमी हाम्रा अमरहरूको मण्डलीमा सामेल भयो। त्यसपछि उहाँले आफ्नो प्रस्थान सूचक सामान्य वाक्य भन्नुभयो, डेरा डन्डा उठाओ, र पुरै मण्डली पहाडबाट अन्तर्ध्यान भयो। अवतारी सर्वव्यापी परमात्मामा निवास गर्छन्। उनमा देश र कालको कुनै बन्धन हुँदैन। बाबाजीले शताब्दीौंदेखि जुन भौतिक शरीर धारण गरिराख्नु भएको छ, त्यसको एउटै कारण हो मानव जातिलाई स्वयं उसैका सम्भावनाहरूबारे ठोस उदाहरण प्रस्तुत गर्ने इच्छा। मानिसले यदि हाड मासुको शरीरमा ईश्वरीय झल्को पाएन भने ऊ सधैँ मायाको भ्रमजालमा फसिरहनेछ र मृत्युमाथि कहिले पनि विजय पाउन सक्ने छैन। जिजसलाई सुरुदेखि नै आफ्नो जीवनक्रमको ज्ञान थियो। उनको प्रत्येक जीवनको घटना उनका लागि थिएन, न त त्यो पूर्वजन्मको कर्मको फल नै थियो। त्यो एक मात्र मानव जातिको उत्थानका लागि थियो। उनको वाणीका चार प्रचारकहरू म्याथ्यू, मार्क, ल्युक र जोनले उनका अमर लीलाहरूको लिखित वर्णन मानव जातिको भावी पिँढीका लागि गरेका छन्। बाबाजीका लागि भूत, वर्तमान र भविष्यको सापेक्षताको कुनै अर्थ छैन। उहाँलाई पनि सुरुदेखि नै जीवनका सबै अवस्थाको ज्ञान छ। मानिसको सीमित ज्ञानलाई ध्यानमा राखेर उहाँले एक अथवा बढी साक्षीहरूका अगाडि आफ्नो दिव्य जीवनका धेरै लीलाहरू देखाउनु भएको छ। त्यसै हुनाले एकपल्ट लाहिडी महाशयका शिष्यका अगाडि उचित समय छ भन्ने बुझेर बाबाजीले शारीरिक अमरत्वको सम्भावनाको घोषणा गर्नुभयो। उहाँले यो प्रतिज्ञाको उच्चारण रामगोपाल मजुमदारका अगाडि गर्नुभयो, जसले गर्दा यो कुरा अन्य मुमुक्षुहरूका लागि पनि प्रेरणादायी हुन सकोस्। महापुरुषहरू मानवको हित गर्नका लागि नै बोल्छन् र स्वाभाविक घटनाक्रमहरूमा भाग लिन्छन्, जस्तो कि क्राइस्टले भनेका छन्, पिता, मलाई थाहा छ तपाईँ सधैँ मेरो कुरा सुन्नुहुन्छ, तर नजिक उभिएका मानिसहरूका लागि नै मैले यस्तो भने ताकि उनीहरूले विश्वास गरून् कि तपाईँले नै मलाई पठाउनु भएको हो। योगानन्दजी भन्नुहुन्छ, मैले रणबाजपुरमा रामगोपाल मजुमदार अर्थात् निद्राहीन सन्तसँग भेट्दा उहाँले मलाई बाबाजीसँग पहिलो पटक भेट भएको आश्चर्यजनक कथा सुनाउनु भएको थियो। उक्त भेटबारे रामगोपालजीले मलाई बताउँदै भन्नुभयो, म कहिलेकाहीँ आफ्नो एकान्त गुफालाई छाडेर बनारसमा लाहिडी महाशयका पाउनेर बस्न जाने गर्थे। एक दिन आधा रातमा जब म शान्तिपूर्वक शिष्यहरूको एक टोलीसँगै ध्यान गर्दै थिएँ, लाहिडी महाशयले एउटा आश्चर्यजनक अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, रामगोपाल, तुरन्तै दशाश्वमेध घाटमा गइहाल। म तुरन्तै उहाँले भनेको ठाउँमा पुगेँ। राति जुनको उज्यालो छरिएको थियो र ताराहरू टल्किरहेका थिए। म केही बेर धैर्यताका साथ त्यहाँ बसिरहेँ। त्यसै बेला मेरो ध्यान मेरा गोडा नजिकैको ठूलो ढुङ्गामाथि गयो। त्यो बिस्तारै उचालिँदै गयो र त्यहाँभित्र एउटा गुफा देखा पर्यो। त्यो ढुङ्गा कुनै अज्ञात शक्तिले हावामा स्थिर भयो र राम्रो लुगा पहिरिएकी एकजना राम्री नवयुवती गुफाबाट निस्केर हावामा उड्दै मेरो अगाडि स्थिर भइन्। मधुर आभाले घेरिएकी ती नारी बिस्तारै तल ओर्लिन् र मेरा अगाडि आएर आनन्दमग्न र निश्चल भएर उभिन्। अन्त्यमा उनमा केही हलचल भएर उनले कोमल स्वरमा भनिन्, म माताजी हुँ, बाबाजीकी बहिनी। मैले उहाँ र लाहिडी महाशयलाई आजको राति एउटा अति आवश्यक महत्त्वपूर्ण विषयमा छलफल गर्न भनेर मेरो गुफामा डाकेकी छु। त्यतिकैमा गङ्गाजीमाथि तारापुञ्जको प्रकाश छिटो छिटो तैरिरहेको देखियो। त्यो अनौठो प्रकाशको छाया गङ्गाजीको अपारदर्शी पानीमा देखा पर्दै थियो। त्यो नजिक नजिक आउँदै गयो र अन्त्यमा आँखै तिर्मिराउने प्रकाशका रूपमा माताजी छेउ देखा पर्यो र तुरन्तै लाहिडी महाशयको मानव आकृतिमा परिवर्तित भयो। उहाँले ती नारी सन्तका पाउमा ढोग्नुभयो। यस आश्चर्यजनक घटनाबाट म संयत हुन पनि पाएको थिइनँ कि त्यसै बेला आकाशमा एउटा रहस्यमय वर्तुलाकार ज्योति आइरहेको देखेर म अझ छक्क परे। छिटो छिटो तल ओर्लेर त्यस चक्रको आकारको ज्योतिपुञ्जले एउटा नौजवान पुरुषको रूप धारण गर्यो। मैले तुरन्तै बुझिहाले उहाँ बाबाजी हुनुहुन्छ भनेर, किनकि उहाँ लाहिडी महाशय जस्तै देखिनुहुन्थ्यो, तर उमेरमा आफ्ना शिष्यभन्दा धेरै कमको लाग्नुहुन्थ्यो र उहाँको लामो उज्यालो कपाल थियो। रामगोपालजी भन्नुहुन्छ, लाहिडी महाशय, माताजी र मैले महान गुरुका पाउमा ढोग्यौँ। उहाँको दिव्य शरीरलाई छुने बित्तिकै मेरो शरीरको एक एक तन्तु स्वर्गिक अनुभूति र अवर्णनीय आनन्दले भरियो। बाबाजीले भन्नुभयो, दिव्य बहिनी, म आफ्नो भौतिक शरीर त्यागेर अनन्त सागरमा विलीन हुने विचार गर्दैछु। प्रिय गुरुदेव, मैले तपाईँको योजनाको पहिले नै अन्दाज पाइसकेकी थिएँ। आज राति यही कुरामा तपाईँसँग छलफल गर्न चाहेकी छु। आफ्नो शरीरको त्याग किन गर्नुहुन्छ? यति भनेर ती भव्य नारीले बिन्ती भावले बाबाजीतिर हेर्नुभयो। परब्रह्म सागरमा मेरो आत्मा तरङ्ग दृश्य होस् वा अदृश्य, यसले के नै फरक पार्छ र? माताजीले पनि अनौठो वाक्चातुर्यका साथ उत्तर दिनुभयो, चिरञ्जीवी गुरु, यदि यसले कुनै फरक पार्दैन भने कृपा गरी आफ्नो आकारको कहिल्यै त्याग नगर्नुहोस्। बाबाजीले गम्भीरतासँग भन्नुभयो, तथास्तु, म आफ्नो भौतिक शरीरको त्याग अब कहिल्यै गर्दिन। पृथ्वीमा कमसेकम केही मानिसहरूलाई म जहिले पनि देखिनेछु। ईश्वरले सायद तिम्रो मुखबाट आफ्नो इच्छा प्रकट गर्नुभएको छ। म अवाक भएर ती दुवै सिद्धहरूको कुरा सुनिरहेको थिएँ। त्यसै बेला महागुरुले मतिर कृपालु निगाहले हेर्नुभयो र भन्नुभयो, नडराउ रामगोपाल, तिमी भाग्यमानी छौ। तिमीले यो अमर प्रतिज्ञाको साक्षी हुने मौका पायौ। बाबाजीको स्वरको मधुर आवाज बिलाउँदा नबिलाउँदै उहाँ र लाहिडी महाशयको आकार बिस्तारै हावामा उड्दै गङ्गाजीमाथि पछाडि सर्न थाल्यो। रातको आकाशमा विलीन हुँदा उहाँहरूको शरीरलाई अति उज्यालो प्रकाशले घेरेको थियो। माताजीको शरीर शून्यमा उड्दै गुफानिर गएर तल ओर्लियो। ढुङ्गा तल आएर गुफाको मुख यसरी बन्द भयो मानव कुनै अदृश्य हातले त्यसलाई बन्द गरेको होस्। असीम रूपले अनुप्रेरित भएर म लाहिडी महाशयको घर फर्किएँ। बिहान हुन लागेको थियो। उहाँका अगाडि निहुरेर ढोग्दा गुरुदेव मेरो मनको कुरा बुझेर हाँस्नुभयो र उहाँले भन्नुभयो, रामगोपाल, म तिम्रा निम्ति अत्यन्त खुसी छु। बाबाजी र माताजीलाई भेट्ने तिम्रो इच्छा धेरै पटक मसँग तिमीले जाहिर गरेका थियौ। अन्त्यमा तिम्रो चाहना आश्चर्यजनक रूपले पूर्ण भयो। रामगोपालजीले मलाई बताए, मेरा गुरु भाइहरूले मलाई बताए कि आधा रातमा म त्यहाँबाट गएपछि लाहिडी महाशय आफ्नो आसनबाट एकछिन पनि उठ्नु भएको थिएन। अपितु म गइसकेपछि उहाँले अमरत्व बारेको एउटा गजबको व्याख्यान तिनीहरूलाई दिनुभएको थियो। पहिलो पटक शास्त्रहरूमा लेखिएको यो कुरा सत्य लाग्यो कि ईश्वर साक्षात्कार पाएका महापुरुष एकै समयमा दुई अथवा धेरै ठाउँहरूमा सशरीर प्रकट हुन सक्छन्। लाहिडी महाशयले यसपछि मलाई यस पृथ्वी सम्बन्धी ईश्वरका गुप्त योजनाहरू बारेका आध्यात्मिक तत्त्वहरू बताउनुभयो। रामगोपालजीले अन्त्यमा भन्नुभयो, ईश्वरले बाबाजीलाई यस विश्वचक्रको अन्तिम अवधिसम्म शरीर धारण गरिराख्न छानेका छन्। युगहरू आउँछन् र जान्छन्, तर अमर गुरु शताब्दीौंसम्म नाटक अवलोकन गर्दै यस विश्व रङ्गमञ्चमा उपस्थित रहिरहनु हुनेछ।